उहाँका चारवटा विद्यार्थी भाइ बहिनीलाई उहाँ मध्य प्रदेशमा कतिवटा जिल्ला छ? अनि नगरपालिका, यो राजविराज नगरपालिकाको मेयरको के नाउँ, उपमेयरको के हो, वार्ड अध्यक्षको के हो? नेपालमा कतिवटा प्रदेश छ? मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
अब जिल्लालाई थाहा भएन।
तपाईँ सिकाउनु भएको छ कि छैन?
छैन सर।
सिकाउनु भएको छैन।
छैन सर।
अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? अनि जोडले भन्नु, नेपालमा कतिवटा प्रदेश छ?
7।
अनि के नाउँ हो?
मनीषा कुमारी मेहता।
अनि कति कक्षामा पढ्छ?
5 कक्षा।
5 कक्षामा कतिवटा विषय छ?
6वटा।
कुन कुन विषय?
नेपाली, इङ्ग्लिस, गणित, विज्ञान, सामाजिक स्वास्थ्य।
अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? 77। दर्शकवृन्द सबैलाई नमस्ते, नमस्कार। एबिएन 24 अनलाइन टेलिभिजन तपाईँलाई स्वागत छ। म सन्तोष यादव। शिक्षा विशेष बातचित रिपोर्टिङका क्रममा सप्तरी जिल्लाको राजविराज नगरपालिका वडा नम्बर 9 स्थित श्री आधारभूत विद्यालय गड़िया मलेठमा आइपुगेको छ। हामीसँग हुनुहुन्छ यस विद्यालयका प्रधान अध्यापक बैजनाथ यादव। उहाँलाई पनि मैले जोड्न गइरहेको छु। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छ।
आजभोलि के भइरहेछ?
आजभोलि अब स्कुल चलिरहेछ, ठिकै छ।
अनि तपाईँ आफ्नो परिचय राखिदिनुहोस्।
मेरो नाम बैजनाथ यादव, म यस विद्यालय यस आधारभूत विद्यालय गड़िया मलेठका प्रधानाध्यापक र घर चाहिँ मेरो उदयवर्ष नगरपालिका वार्ड नम्बर 3, हाल राजविराज 8।
अनि अहिले विद्यालयको गतिविधिहरू के रहेछ?
अहिले विद्यालयको गतिविधि पढाइ सञ्चालन भइरहेछ।
अनि तपाईँ यो विद्यालयमा कहिले प्र हुनुभएछ?
म 2072 सालमा
अनि 2072 देखि तपाईँ प्र हुँदाखेरि अहिलेसम्म विद्यालयमा के कतिको चाहिँ परिवर्तनहरू गर्नुभयो?
अब विद्यालयमा प्रवाह हुँदाखेरि, म प्रवाह हुँदाखेरि त्यो बेलामा अहिलेको भन्दा पनि नाजुक अवस्था थियो। हुन त अहिले पनि पुरा सुदृढ भइसकेका छैन, तैपनि हामी आफ्नो बल बुता बुद्धि विवेकले गर्दाखेरि यहाँसम्म ल्याएको छौँ र अझै पुरा भएको छैन। यसमा पनि धेरै सुधार्नुपर्ने कुराहरू छ र त्यो हामी सुधारको क्रममा छौँ।
अनि विद्यालय अहिले कति कक्षासम्म सञ्चालन भयो?
विद्यालय अहिले 8 कक्षासम्म सञ्चालन भइरहेका छ।
अनि टोटल विद्यार्थीको सङ्ख्या कति हो?
विद्यार्थीको सङ्ख्या मोटामोटी 200 बढी नै होला। विद्यार्थी सङ्ख्या मोटामोटी 250 जति।
अनि दैनिकी विद्यार्थीले कति उपस्थिति भइरहेछ?
दैनिकी अब यस्तो जाडोको मौसममा यो एक दुई दिनदेखि अहिले विद्यार्थी कम भएका छन्। भर्खरै विद्यालय खुलेको छ। जाडोको बिदा पछि चाहिँ भर्खरै विद्यालय खुलेका छन्। अहिले त विद्यालय अलिक कम उपस्थिति छ, तर एक दुई दिनमा विद्यालय चाहिँ फेरि आफ्नो उसमा आउँछ।
अनि शिक्षकको सङ्ख्या कति रहेछ?
शिक्षकको सङ्ख्या हामीलाई यो त 8 क्लाससम्म विद्यालय हो, निमावि दरबन्दी हुनुपर्ने, तर निमावि दरबन्दी एउटा मात्रै छन्, म मात्रै छु निमावि दरबन्दी। बाँकी 4वटा प्रावि थाई, 3वटा प्रावि राहत, 2वटा बाल विकास, त्यति छ।
अनि जम्मा कति भयो?
8 जम्मा दरबन्दी के शिक्षक भनेको 8, शिक्षक भनेको 8, बाल विकास 2, जम्मा 10।
अनि शिक्षक भनेको 8 8 2 10 जना। 10 जनाले शिक्षकले तपाईँ कसरी चाहिँ कक्षा 8 सम्म विद्यार्थी भाइ बहिनी पठन पाठन गराउनुहुन्छ?
अब प्राविको सरहरू नै 8सम्म पढाउनुहुन्छ र बाल
अनि शिक्षकहरू चाहिँ समयमा आउनुहुन्छ कि हुन्न?
आउँछ, एकदम आउनुहुन्छ।
अनि विद्यालयमा जुन शिक्षक हुनुपर्ने हो त्यो कक्षागत चाहिँ पुगे अवस्थामा रहेछ कि अपुगे अवस्थामा रहेछ?
यस्तो छ, अब हुनुपर्ने अब निमाविको दरबन्दी 4वटा हुनुपर्ने, विषयगत दरबन्दी अब गऱ्यो भने 4वटा हुनुपर्ने, तर त्यो चाहिँ छैन।
अनि तपाईँले चाहिँ पठन पाठनमा समस्या चाहिँ भोगिराख्नु भएको छ कि छैन?
छ, समस्या छ। अब प्राविको सरहरू निमाविसम्म 8सम्म पढाउनुहुन्छ, समस्या त अलिअलि भइरहेको छ।
अनि स्थानीय सरकार हुन्छ, सङ्घ सरकार हुन्छ, त्यो चाहिँ यो कुराहरू चाहिँ शिक्षकको सन्दर्भमा, विद्यालयको सन्दर्भमा कुरा चाहिँ उहाँसँग यो कुरा सेयर गर्नुभएको छ कि छैन?
गरेका छौँ, हामी माग पनि गरेका छौँ र आश्वासन पनि दिनुभएको छ उहाँले, एउटा शिक्षक निमाविको दिन्छु भनेर आश्वासन पनि दिनुभएको छ।
उता नगरबाट नगर प्रमुख चाहिँ विद्यालय अनुगमनमा आउनुहुन्छ कि हुन्न?
नगर प्रमुख त आउनु भएन, तर शिक्षा अधिकृत चाहिँ आउनुहुन्छ,
उता शिक्षाबाट आउनुहुन्छ। अनि यो वाडाको वाडाध्यक्ष स्थानीय सरकार उहाँले पनि विद्यालयमा अनुगमन आउनुहुन्छ कि हुन्न?
आउनुहुन्छ उहाँ पनि
अनि सामुदायिक विद्यालयमा सर शिक्षा सेवा आयोगबाट पास भएर छनौट भएर पठाएका शिक्षकहरूको जुन शिक्षा हुनुपर्ने त्यो भइरहेको छैन, किन?
भइरहेछ, हामीले भनेको भइरहेछ।
अनि यताको जनगुनासो छ शिक्षकहरू समयमा आउनुहुन्न विद्यालय, जुन स्तरले चाहिँ शिक्षा हुनुपर्ने त्यो भइरहेको छैन, किन?
अब त्यो गुनासो त हामी कहाँ अहिलेसम्म आएको छैन, शिक्षकहरू समयमा आएको छैन। किनभने विद्यालय व्यवस्थापन समिति पनि अध्यक्ष पनि बेला बेलामा आइरहनुहुन्छ उहाँ, र 10 बजे पनि आउनुहुन्छ उहाँ, र अहिलेसम्म गुनासो चाहिँ चाहिँ छैन।
यता हेर्दाखेरि समुदायमा पढे लेखेर युवाहरू त्यत्तिकै कुलततिर लागिरहेका छन्, यसलाई चाहिँ कसरी न्यूनीकरण गरिने हो?
यसमा कुलतमा सबभन्दा ठुलो समस्या यही हो। नेपालको सबभन्दा ठुलो समस्या पढे लेखेर बेरोजगार युवाहरू कुलतमा लागेर बर्बाद भइरहेको छ। अब यसको लागि यतिपय विभिन्न हामीले जति सहयोग हामी गर्छौँ, विद्यालयले गर्छौँ विद्यार्थीहरूलाई, र त्यो चाहिँ अपुग छ। अब त्यसको लागि गाउँ गाउँमा अब विभिन्न एनजिओहरू छन्, यिनीहरूले बेला बेलामा सामूहिक भेला गरेर यसको बारेमा जानकारी दिन आवश्यक छ। यो कुलतको बारेमा, यसबाट नोक्सानी के हुन्छ, हानि के हुन्छ, त्यसको बारेमा सचेतना यदि जगाइयो भने, गाउँमा युवाहरूलाई जम्मा गरेर जगाइयो भने त्यो न्यूनीकरण हुन सक्छ।
अनि तपाईँ आफ्नो विद्यालयमा देवा खाजा खुवाउनुहुन्छ कि हुन्न?
एकदम हुन्छ।
अनि खेलकुदका सामग्री जुन हुनुपर्ने हो त्यो छ कि छैन?
छ, अलिअलि छ, हेर्नु छ अलिअलि।
अनि के के रहेछ सर?
अब बलहरू छ, ब्याडमिन्टन पनि छ, क्रिकेट पनि थियो। क्रिकेटको त ब्याटै चोरेर लग्यो, त्यहीँ छियो क्रिकेट पनि। अब त्यस्तै लुडो, त्यस्तै खेलहरू छन्।
अनि सर तपाईँ आफ्नो विद्यालयलाई चाहिँ नमुना हुन्छ नि एउटा बनाउनु तपाईँ के गर्न सक्नुहुन्छ?
अब नमुना विद्यालय बनाउनको लागि शिक्षकले मात्रै बनाएर हुँदैन, त्यहाँको गाउँ समाज, बुद्धिजीवी, समाजसेवी, नेतागणहरूको सहयोगबाट बनाउन सकिन्छ।
अनि एउटा तपाईँ प्र हुनुभएछ सर, तपाईँ विद्यालयको जिम्मेवारी व्यक्ति हुनुहुन्छ, जिम्मा तपाईँ सेवा सुविधा तपाईँ पाउनुहुन्छ कि हुन्न?
सेवा सुविधा त अब नेपाल सरकारले दिएको सेवा सुविधा त पाउँछ।
अनि तपाईँले चाहिँ सेवा सुविधा पाइराख्नु भएछ भने तपाईँ प्र भएर विद्यालयमा अनड्रेसमा आउनुहुन्छ भने अरू विद्यालयतिरहरू के गर्ने हो?
अब यस्तो हुन्छ नि, जाडोको बेलामा अब ज्याकेट चाहिँ प्यान्ट ड्रेसमा छ, हेर्नुहोस्, प्यान्टको ड्रेसको हो, तर अब ज्याकेट त ड्रेसको छैन,
अनि तपाईँ सधैँ चाहिँ यस्तै अनड्रेसमा आउनुहुन्छ कि ड्रेस लगाएर आउनुहुन्छ?
ड्रेस लगाएर आउँछु। जाडो महिनामा ज्याकेट चाहिँ अनड्रेसमा हुन्छ।
हस् त सर, एकछिन कक्षा कोठातिर लागौँ।
हस् हस्।
म विद्यार्थी भाइ बहिनीलाई मैले जोड्न गएर चाहिँ म बाल विकासमा आइपुगेको छु। के नाउँ हो?
रिया।
कति कक्षामा पढ्छ?
1।
एकमा। अनि विद्यालयको नाउँ के हो?
रिया।
अनि विद्यालयको नाउँ के हो?
श्री आधारभूत विद्यालय गढिया।
अनि के नाउँ हो तिम्रो?
काजल।
अनि कति कक्षामा पढ्छ? एक कक्षामा। क ख लेख्न आउँछ कि आउँदैन? ल क ख पढिदियो त। आउँदैन उहाँलाई। अनि 1 देखि 10 सम्म 1 2 3 4 आउँदैन पढ्न? ल पढिदियो।
1 2 3 4 5 6 7 8 9 10।
ल राइट। अनि के नाउँ हो?
अभिषेक।
कति कक्षामा पढ्छ?
1।
एक कक्षामा। क ख पढ्न आउँछ कि आउँदैन? आउँदैन। के नाउँ हो?
साजिद।
कति कक्षामा पढ्छ?
1।
क ख पढ्न आउँछ कि आउँदैन? आउँदैन। क ख पढ्न आउँछ कि आउँदैन? आउँदैन। नमस्ते म्याडम, तपाईँ आफ्नो परिचय राखिदिनु।
सोनु कुमारी मेहता, घर मलेर और बाल शिक्षक।
तपाईँ बाल शिक्षक हुनुहुन्छ। यो विद्यालयमा कहिले कति वर्षमा चाहिँ पठन पाठनमा आबद्ध हुनुभयो? थाहा छैन। अध्ययन गर्नुभयो? कति कक्षासम्म तपाईँ पठन पाठन गर्नुभयो?
एक कक्षा
होइन, तपाईँ कतिसम्म पढ्नुभयो?
पढ्नु त यहाँ एसएलसी पछाडि एसएलसी गएको ज्ञान सर।
SLC pass. अनि कुन विद्यालयबाट?
श्री कैचुनाथ बच्चा नक्तिर सर।
नक्तिरा रायपुरबाट चाहिँ पास गर्नुभयो। अनि तपाईँ विद्यार्थीलाई के के आज पठन पाठन गराउनु भयो?
अ आदेखि सर ज्ञानसम्म एको क्लासको सर बालो शिक्षा दिए एक आबैए त अ आ रहबते बाल शिक्षा आबै तऽ ओ देलियै सिखलै लए अ आ सर।
अनि तपाईँले जसर जस्तो विद्यार्थी तपाईँ तयार गर्नुहुन्छ, त्यस्तै विद्यार्थी चाहिँ अगाडिको क्लासमा चाहिँ उहाँले जम्पिङ गर्ने हो। तपाईँले पठन पाठन गराउनु भएन भने त विद्यार्थीले फेरि उहाँलाई सोद्धाखेरि क ख 1 देखि 10 सम्म लेख्न त भन्दाखेरि उहाँले भनिरहेको थिएन।
सर विद्यार्थी सर सिक्नु गर्छ सर, सिखाएको सर बिसरि जाइ छै सर, की करै सर?
अनि त्यो एउटै होइन, विद्यार्थी चाहिँ धेरै न्यून अवस्थामा उपस्थित भएछ किन?
आब आइकाल्हि सर विद्यार्थी सब नहि आबै छै, जाके लागि सर आबै नहि छै ध्यान तऽ
अनि एउटा कुरा म्याडम, तपाईँ सेवा सुविधा पाउनुहुन्छ कि हुन्न?
के
तपाईँले जुन हुन्छ नि पोसाक भत्ता तपाईँ पाउनुहुन्छ कि हुन्न? अनि पोसाक भत्ता पाउनुहुन्छ भने तपाईँ चाहिँ विद्यालय अनड्रेसमा आउनुहुन्छ किन?
आइरहेको सर, यहाँ सर ड्रेस आबै छै सब सर ड्रेसमा आइ छै, ड्रेसमे आइ छै ड्रेसमे।
कि तपाईँ सधैँ चाहिँ विद्यालय अनड्रेसमा आउनुहुन्छ?
नहि नहि सर, नहि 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 सर, कोइ नहि आबै सर, सब नाम ड्रेसमे आबै सर। आइ कि या ड्रेसे ड्रेसे चलि सब आबै छै, सब ड्रेसे।
अनि एउटा कुरा म्याडम, यो मध्य प्रदेशमा कतिवटा जिल्ला छ? अनि प्रदेशको चाहिँ प्रदेश प्रमुखको नाउँ के हो?
8वटा सर।
अनि कुन कुन जिल्ला? अनि देशको चाहिँ प्रधानमन्त्रीको नाउँ के हो? हस् त लाग्यो है। म विद्यार्थी भाइ बहिनीलाई मैले जोड्न गइरहेको छु, म कक्षा 5 मा आइपुगेको छु। अनि के नाउँ हो?
अनिशा कुमारी मेहता।
अनि कति कक्षामा पढ्छ?
5 कक्षामा।
5 कक्षामा कतिवटा विषय छ?
6वटा।
कुन कुन विषय?
नेपाली, इङ्ग्लिस, गणित, विज्ञान, सामाजिक स्वास्थ्य।
के नाउँ हो? कति कक्षामा पढ्छ?
5 कक्षामा।
5 कक्षामा। अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
77वटा।
अनि राजविराज नगरपालिकाको मेयर साहबको के नाउँ हो? अनि उपमेयरको? अनि वडा अध्यक्षको के नाउँ हो? होइन, के नाउँ तिम्रो? अनि कति कक्षामा पढ्छ? 5मा। अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? ल बस। अनि के नाउँ हो?
मोहम्मद असलम।
अनि कति कक्षामा पढ्छ?
5।
5मा। अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? अनि नगरपालिका, राजविराज नगरपालिकाको मेयर साहबको के नाउँ हो? अनि उपमेयरको? अनि यो वार्डको वार्ड अध्यक्षको?
इशरत
सरलाई मैले जोड्न गइरहेको छु।
नमस्कार, मेरो शुभ नाम नरेश कुमार चौधरी, घर खरड नगरपालिका वार्ड नम्बर 3 पञ्चराज।
अनि तपाईँ के पठन पाठन गराउनुहुन्छ त?
म प्राय गणित विषय पढाउँछु।
अनि यो विद्यार्थी भाइ बहिनीलाई सोद्धाखेरि अब पालिकाहरू हुन्छ नि, राजविराज नगरपालिका मेयर, उपमेयर अनि वडा अध्यक्ष, मध्य प्रदेशमा कतिवटा जिल्ला थियो, सामान्य कुरा उहाँले भनिरहेको छैन कि
यस्तो हो कि सर, उहाँ नयाँ मान्छेहरू देखेपछि के हुन्छ, नर्भस हुन्छ, नर्भस
सबैले त्यत्तिकै हुँदैन, एउटा आठो हुन्छ कि सबैले त्यत्तिकै आउँदैन हुने।
है आउँछ, त्यो नर्भस भएर हो, उहाँहरूले भन्न सक्नु भएन। हामीले सबै कुरा उहाँहरूले पढाइसकेको छ, अब ज्ञान दिइसकेको छ।
हस्, म अहिले कक्षा 8मा आइपुगेको र विद्यार्थी भाइ बहिनीले मैले जोड्न गइरहेको छु। अनि के नाउँ?
गुलाब खातुन।
अनि कति कक्षामा पढ्छ?
कक्षा 8।
8मा कतिवटा विषय छ?
6।
कुन कुन विषय?
नेपाली, इङ्ग्लिस, विज्ञान, सामाजिक र स्वास्थ्य।
अनि म्याथ विषय पठन पाठन भइरहेछ कि छैन?
6 भइरहेछ।
अनि ए प्लस बीको होल स्क्वायर कति हो, के हुन्छ?
ए प्लस बी को A square plus 2ab plus b square.
अनि इङ्ग्लिसमा रिडिङ दिन आउँछ कि आउँदैन?
इङ्ग्लिसमा हो।
बुक खोइ त
यहाँ
यो म्याडम तपाईँ सधैँ पठन पाठन गराउनु।
ए अर्कै दिन।
अनि यताबाट के लेख्यो?
Parents left and right for the train to depart. While waiting, the father went
अनि यो राजविराज नगरपालिकाको मेयरको के नाउँ अनि उपमेयरको अनि वडा अध्यक्ष
कुनै दिन टाइम दिनु विद्यार्थीलाई
के नाउँ? कति कक्षामा पढ्छ? 8 कक्षामा पढिरहेको। अनि यो 8 कक्षामा पढ्दाखेरि यो राजविराज नगरपालिकाको मेयर साहबको के नाउँ अनि उपमेयरको अनि यो वार्डको वडा अध्यक्षको? अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? अनि जोडले भन्नु। अनि कुन कुन जिल्ला?
नेपाल।
ल बस। के नाउँ? कति कक्षामा पढ्छ? 8 कक्षामा। 8 कक्षाको विद्यार्थीले चाहिँ इङ्ग्लिसमा रिडिङ दिन आउँछ कि आउँदैन? ल यसमा के लेखेको आउँदैन। अब 95 को स्पेलिङ के हुन्छ? अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? अनि शिक्षामा दैनिकी चाहिँ पठन पाठन भइरहेछ कि छैन? नेपाली बोल्न आउँछ कि आउँदैन? आउँदैन। अनि जसले भन्नु पर्यो नि, आउँछ भने आउँछ, आउँदैन भने आउँदैन। किन? कति कक्षामा पढ्छ? 8 कक्षामा। अनि 8 कक्षाको विद्यार्थीले मध्य प्रदेशमा कतिवटा जिल्ला छ? अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? 70वटा जिल्ला। अनि यो नेपालमा कतिवटा प्रदेश छ? नेपालमा कतिवटा प्रदेश छ? अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? 77वटा जिल्ला। ल राइट, बस्नु। अनि नमस्ते म्याडम, तपाईँ आफ्नो परिचय राखिदिनुहोस्।
मेरो नाम चाहिँ सोनम यादव, घर चाहिँ राजविराज 9 हो। म चाहिँ यहाँ निवासी अनुदान कोटाबाट।
अनि तपाईँ कक्षा 9 8 कक्षाको विद्यार्थीलाई हामी यहाँनिर पठन पाठन गराउनु, धेरै विद्यार्थी चाहिँ न्यून अवस्थामा चाहिँ उपस्थित भएर किन?
यो भर्खर एक त स्कुल खुल्या छ अनि जाडोले गर्दा पनि अलिकति स्कुल चाहिँ भोलिदेखि दुईचोटि नै खुल्या छ।
अनि दैनिकी पठन पाठन भइरहेछ कि छैन?
दैनिकी पठन पाठन त भइरहेछ, तर 2-3
उहाँ कक्षा 8 का विद्यार्थी भाइ बहिनी रहेछ। उहाँ मध्य प्रदेशमा कतिवटा जिल्ला छ? अनि नगरपालिका, यो राजविराज नगरपालिकाको मेयरको के नाउँ हो, उपमेयरको के हो, वार्ड अध्यक्षको के हो? नेपालमा कतिवटा प्रदेश छ? मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
अब अहिले उनीहरूलाई एक्ज्याक्ट थाहा भएन
तपाईँ सिकाउनु भएको छ कि छैन? उहाँलाई सिकाउनु भएकै छैन।
छैन सर, छैन सर, त्यो कुरामा छैन सिकाएको।
अनि तपाईँ सेवा सुविधा पाउनुहुन्छ कि हुन्न?
सर म त भर्खर ज्येष्ठबाट जोइन नै भएको, अब 2 महिनाको त पाइयो, तर भदौदेखि पाएको छैन अहिलेसम्म।
हस्।